नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक how to win friend Dale कार्नेगीद्वारा लेखिएको यो पुस्तकको अडियो समरी पार्ट 12 जस्ताको तस्तै तपाईहरुले बुझ्ने शैलीमा वाचन गर्न उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि यस पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा तपाईको मन पर्ने हैन तपाईको जीवन परिवर्तन गर्न सक्ने सेल्फ हेल्पको बुकहरूको अडियो समरी च्याप्टर वाइज तपाईहरूले बुझ्ने शैलीमा दैनिक रूपमा ल्याउने प्रयास गरिराखेको छु। त्यसकारणले गर्दा तपाईले यस्तो महत्त्वपूर्ण ज्ञानको भण्डारबाट नछुट्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पाठ 12, सबैले मन पराउने अनुरोध। मेरो बाल्यकाल मिसौरीको जेम्स इलाकाको छेउमा बितेको थियो। जेसी जेम्सको छोरा त्यहाँ भएको बखतमा मिसौरीको किर्ने स्थित जेम्स फरारमा घुम्न गएको थियो। उनकी पत्नीले मलाई जेसीले कसरी रेल र बैंक लुट्दथे र लुटेको पैसा गरिब गुरुवालाई बाँड्दथे भन्ने बेहोरा बताएकी थिइन्। ती गरिबहरू त्यही पैसाले धरौटीमा राखेका आफ्ना सम्पत्ति फुकाएर ल्याउँथे। जेसी जेम्स पनि सम्भवतः डच सुल्ज, दुई बन्दुकी क्रोले, अल क्यापोनी र अरू सङ्गठित अपराध गिरोहका नायक जस्तै आफूलाई भावुक ठान्ने गर्दथे। तपाईँको वरिपरि भएका सबै मानिस आफूलाई उच्च मूल्याङ्कन गर्दछ र इमान्दार र निस्वार्थ बन्ने इच्छा गर्दछन्। जे पायरपोइन्ट मोर्गनले एक विश्लेषणात्मक मानिसले गर्ने कामको पृष्ठभूमिमा मूलत दुईवटा कारण राखेको पायो। एक त त्यो सुन्दा सुमधुर लाग्छ, दोस्रो वास्तविक हुन्छ। मानिस वास्तविक कारण जान्दछ भनेर बढ्ता महत्त्व दिनु जरुरी छैन। हामी यथार्थमा बढी भावुक हुन्छौँ। हामी सुन्दा सुनाउँदा राम्रो लाग्ने कुराहरूलाई प्राथमिकता दिन्छौँ। त्यसैले मानिसलाई परिवर्तन गर्न चाहनुहुन्छ भने यही भावुक पक्षलाई समात्नुहोस्। व्यापार व्यवसायमा चाहिँ यो अलि अनुपयोगी हुन सक्छ। पेन्सिल्भेनियाको फरेल मिसेल कम्पनीका ह्यामिल्टन फरेलको उदाहरण लिउँ। फरेलका एक किचकिचे किरायदार थियो। ऊ घर छोड्ने धम्की पनि दिइरहन्थ्यो। करारको अवधि अझै 4 महिना बाँकी थियो, तैपनि उसले घर खाली गरिदिने जानकारी पठायो। फरेलले उक्त प्रसङ्गलाई एक कक्षामा सुनाउँदै भने, वर्षको कठोर जाडो यामभित्र तिनीहरू मेरो घरमा बसेका थिए। जाडोपछि घर भाडामा लिने मान्छे पाउनु धेरै गाह्रो कुरा थियो। भाडाबाट आउने आम्दानी डुब्न आँटेको थियो। मैले रिसले आँखै देखिनँ। सामान्यतया म त्यस व्यक्तिका जानु पर्थ्यो र सम्झौताको कागज देखाउनु पर्थ्यो। यदि ऊ छोड्न चाहन्छ नै भने उसले करार मुताबिकको पनि तरिका अपनाउनु पछि नपर्ने कुरा उसलाई बताउनु पर्थ्यो। तर यसरी सिधै प्रहार नगरेर मैले अर्को तरिका अपनाउने निदो गरेँ। मैले उसलाई भने, मैले तपाईँको कुरा सुने, तर तपाईँ साँच्ची नै जान चाहनुहुन्छ भने मलाई विश्वास छैन। वर्षौं यस कारोबारमा मैले तपाईँलाई आफ्नो बोलीको पक्का भएको छु, पाएको छु। वास्तवमा म आफ्नो धारणाप्रति विश्वस्त छु र यसमा बाजी नै थाप्न सक्छु। मेरो एउटा प्रस्ताव छ, तपाईँ आफ्नो निर्णय टेबलमा राख्नुहोस् र केही दिनभरि यसबारे विचार गर्नुहोस्। अर्को महिनाको पहिलो दिन मकहाँ भाडा बुझाउन आउँदा पनि तपाईँ साँच्ची नै जान चाहनुहुन्छ भने तपाईँको इच्छा मेरो हुनेछ। म तपाईँलाई रोक्दिनँ र मैले तपाईँप्रति राखेको धारणा गलत रहेछु भनेर आफूलाई सुधार्छु। अझै तपाईँलाई बोलीको पक्का ठान्दछु र सम्झौता अनुसार नै बस्ने हुनेछु भन्ने अपेक्षा गर्दछु। केवल हामी मान्छे हौँ कि बाँदर हो भन्ने निर्णय हामी स्वयंले गर्ने हो। अर्को महिना त्यो व्यक्ति स्वयं मकहाँ आयो र भाडा बुझायो। उसले श्रीमतीसँग सल्लाह गरेर बस्ने निर्णय गरेको सुनायो।
तिनीहरूले आफ्नो सम्मान जोगाउने एउटै तरिका त्यहाँ सम्झौता अनुसार पुरै पुरै बस्नुमा देखे। स्वर्गीय लार्ड नर्थ क्लिफले आफूले प्रकाशन गर्न नचाहेको आफ्नो तस्बिर एउटा पत्रिकामा छापिएको देखे। अब उपरान्त त्यो तस्बिर नछाप्न उनले सम्पादकलाई लेख्ने विचार गरे। यो तस्बिर मलाई मन पर्दैन, त्यसैले म यसलाई नछोप्नुहोला, त्यसैले यसलाई नछाप्नुहोला भनेर उनले लेखिन्। होइन, एउटा आदर्श तरिका अपनाए। उनले हामी सबैमा भएको आफ्नी आम प्रतिको स्नेह र सम्मानको भावलाई प्रयोग गरे। उनले लेखे, कृपया यो तस्बिर अब प्रकाशन नगरिदिनुहोला, किनभने मेरो आमालाई यो तस्बिर राम्रो लाग्दैन। जोन रकफेलरले एकपटक फोटो पत्रकारहरूले उनको केटाकेटीहरूको फोटो लिन खोज्दाखेरि यस्तै एउटा आदर्श कारण देखाएर उनले उनीहरूलाई मन पराउँदैन भनेर उनले उनीहरूलाई रोकेका थिए। उनले म मेरो केटाकेटीको फोटो प्रकाशित भएको मन पराउँदिन भनेनन् र केटाकेटीहरूलाई नोक्सान पुर्याउन चाहेनन् र हाम्रो आम प्रवृत्तिलाई उनले सम्बोधन गरे र उनले भने, तपाईँहरूको यो कुरा बुझ्नुभएको छ। तपाईँहरूमध्ये कसैको त आफ्नो केटाकेटी पनि छन्। साना केटाकेटीहरूलाई बढी सार्वजनिकीकरणले त्यति फाइदा गर्दैन भन्ने तपाईँहरूलाई राम्रो थाहा छ। माइनका Cyrus Curtis the Saturday Evening Post, the Saturday Evening Post र लेडिज होम जर्नलका मालिक हुन्। व्यवसायमा हात हाल्दा उनी एउटा गरिब केटा मात्र थिए। लेखकहरूलाई अन्य पत्रिकाले दिने जति पारिश्रमिक दिन सक्दैनथे। त्यसैले अब्बल दर्जाका लेखकहरूलाई पैसा मात्र दिएर मनाउने असमर्थ थिए। यहाँ उनले आदर्श कारणको सहारा लिए। उदाहरणको लागि उनले लिटिल विमिनकी लेखिका लुइसा एल्कटलाई उनी ख्यातिको शिखरमा भएको बखत नै आफ्ना पत्रिकाको लागि लेख्न मनाएका थिए। यसको लागि उनले $100को चेक पठाए। यो चेक लेखिएको लेख नभएर लेखिकाले रुचाएको सामाजिक संस्थाको लागि पठाएको कुरा यहाँनिर केही शङ्कालु व्यक्ति भन्न सक्छ। यी सब कुरा नर्थ क्लिफ, रकफेलर अथवा कोही भावुक उपन्यासकारहरूको हकमा लागू होला, तर यही कुरा मैले पैसा असुल गर्न नसकेका ती एकोहोरो मानिसहरूलाई लागू गरेर देखाउनुहोस् त। तपाईँ सही हुनुहुन्छ। सबै प्रसङ्गमा र सबै मानिसमा लागू हुने यस्तो एउटा कुरा त कहीँ पनि हुँदैन। आफ्नो अवस्थाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ भने किन परिवर्तन हुने? यदि सन्तुष्टि हुनुहुन्न भने किन प्रयास नगर्ने? कुरा जे भए पनि तपाईँ मेरा एक विद्यार्थी जेम्स टम्सले भोगेको सत्य घटनालाई पढेर आनन्द लिनुहुन्छ नै होला। एउटा अटोमोबाइल कम्पनीको 6 जना ग्राहकको गाडी सर्भिस बिल तिर्न अस्वीकार गरे। पुरै बिलकै बारेमा कसैको पनि विरोध थिएन। प्रत्येकले कुनै एउटा शीर्षक चाहिँ गलत थियो भन्ने दावी गरेका थिए। आफूले सेवा लिएको कुरा त उनीहरूले गरेको हस्ताक्षरबाटै पुष्टि हुन्थ्यो। त्यसैले कम्पनी आफू सही छु भन्ने ठान्दथ्यो र कम्पनीको तर्फबाट सहित भएको दबाब दावी पनि गरियो। यो पहिलो गल्ती थियो। कम्पनीको क्रेडिट विभागका मानिसहरूले पैसा उठाउन निम्न प्रक्रियाहरू अपनाएका थिए। तिनीहरू सफल भए होला नि त। नम्बर 1, तिनीहरू प्रत्येक ग्राहक कहाँ गए र आफू पुरानो बाँकी लिन आएको भनेर ठाडै बताए। नम्बर 2, उनीहरूले कम्पनी पुरा पुरा सही छ भन्ने कुरा स्पष्टसँग भने। यसको अर्थ थियो ग्राहकहरू पुराका पुरा गलत थिए। नम्बर 3, उनीहरूले ती ग्राहकहरूलाई भन्दा कम्पनीहरूलाई गाडीको बारेमा धेरै ज्ञान भएकोले ग्राहकले कम्पनीसँग बहस गर्नु व्यर्थ छ भनेर बताए। नम्बर 4, परिणाम तिनीहरू बहसमा उत्रिए। यी कुनै तरिकाले ग्राहकसँग मेलमिलाप भएर हिसाब किताब मिल्यो त? तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ। यस अवस्थामा क्रेडिट म्यानेजर ग्राहकहरूलाई कानुनी कारवाही गर्ने स्थितिमा पुगिसकेको थियो। सौभाग्यले यो कुरा जेनरल म्यानेजरले थाहा पाए। म्यानेजरले ती ग्राहकको बारेमा अनुसन्धान गरे र तिनीहरू सबै विगतका समयमा नै बिल तिर्ने ग्राहकका कोटीमा पर्दथे। असुली प्रक्रियामा ठूलो त्रुटि भएको थियो। त्यसैले उनले जेम्स टम्सलाई यो असुल हुन नसकेको बिलको जिम्मा लगाए। टम्सका अनुसार उनले निम्न तरिका अपनाए।
प्रत्येक ग्राहकसँगको मेरो भेट हामीले सही ठहर्याएको पुरानो बक्यौती उठ्नेसँग सम्बन्धित थियो, तर मैले त्यस विषयमा एक शब्द पनि थाहा पाउन सकिनँ। उनीहरूसँग भेट गरेको स्पष्ट गरे र ग्राहकको तर्फबाट भएको घटनाको बेहोरा पुरा नसुनी आफ्नो कुनै धारणा नबन्ने प्रस्ताव पारे। कम्पनीबाट पनि गल्ती हुन सक्ने कुरा उनीहरूलाई बताए। मैले उनीहरूलाई म उनीहरूको कुरामा चासो लिइराखेको छु भन्ने बताए र उनीहरूको कारको बारेमा उनीहरूको जति संसारमा अरूले नजान्ने भएकोले उनीहरू त्यस विषयका ज्ञाता हुन्, त्यसैले यो विषयमा उनीहरूले नै बताउनु भन्ने मैले आफूले बताएँ। मैले उनीहरूलाई बोल्ने मौका दिएँ र ध्यान दिएर उनीहरूको कुरा पनि सुने। अन्तमा ग्राहक अब व्यवहारिक कुरामा ओर्लियो। मैले सम्पूर्ण जिम्मेवारी उसको विवेक र अन्तर आत्मामाथि नै छाडिदिएँ। मैले आदर्शताको सहारा लिएँ। मैले भने, पहिलो कुरा त कम्पनीले यो विषयप्रति ठिक तरिका अपनाएन भने मलाई लागेको कुरा तपाईँलाई बताउन चाहन्छु। हाम्रो प्रतिनिधिहरूको कारणबाट तपाईँले असुविधा र कष्ट बेहोर्नु पर्यो। त्यो हुनै हुँदैन। कम्पनीको तर्फबाट म तपाईँको सरल र धैर्यताले ज्यादै प्रभावित भएको छु। तपाईँ इमान्दार र धैर्यवान भएकोले म तपाईँबाट एउटा सहयोग लिन चाहन्छु। त्यो कुरा तपाईँको बढ्ता जान्नुभएको छ र तपाईँले नै राम्ररी गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँको बिल यस छ, यहाँ छ। तपाईँ मेरो कम्पनीको अध्यक्ष हुनुभएको भए यो बिलको विषयलाई कसरी लिनुहुन्छ? मैले तपाईँलाई नै सोधेँ। म आफू समस्याबाट बच्न सक्दछु भन्ने मैले सोचेको छु। यो तपाईँको विवेकमा छोड्न चाहन्छु। तपाईँ जे भन्नुहुन्छ त्यही सदर हुन्छ। ग्राहकले बिल चुक्ता गर्यो त? यकिन हुन्न। उसले उत्साहका साथ पुरै पैसा चुक्ता गर्यो। बिलहरू 150 देखि 400 डलरका बीचमा थिए। ग्राहकले यसमा चलाकी गर्ने प्रयास गर्यो होला त? एउटीले गर्यो भने पनि एकजनाले विवादात्मक रकम तिर्न अस्वीकार गर्यो, तर अरू 5 जनाले पुरै भुक्तानी दिए। यो सबै घटनाको उत्कर्ष चाहिँ के हो भने, निष्कर्ष चाहिँ के हो भने ती 6 जनालाई 2 वर्षका अवधिभित्रै एक एकवटा नयाँ कार बेच्न हामी सफल भयौँ। टमस बताउँछन्, ग्राहकको बारेमा यकिन साथ बताउन नसकिने परिस्थितिमा उनीहरू इमान्दार, गम्भीर र सत्य हुन्छन् भन्ने आधार नै उनीहरूसँग व्यवहार गर्ने सबभन्दा सुगम तरिका हो। मलाई मेरो अनुभवले सिकाएको छ कि साथसाथै बिलहरू झुटो होइनन् भनेर विश्वास दिलाउन सकेको खण्डमा त्यसलाई तत्काल चुक्ता गर्न पनि तयार हुन्छ भन्ने मलाई लागेको छु। अर्को शब्दमा अझ स्पष्टसँग भन्ने हो भने मानिसहरू इमान्दार हुन्छन् र आफ्नो दायित्व निर्वाह गर्न उद्धत रहन्छ। यसको अपवादमा थोरै मानिस पर्दछ। यस्ता व्यक्तिहरूलाई पनि तपाईँ इमान्दार र सरल ठानेर व्यवहार गर्नुहुन्छ भने उनीहरू पनि सही प्रकारको व्यवहार गर्दछन् भन्ने मलाई पूर्ण विश्वास छ। आदर्श सिद्धान्तको सहारा लिनुहोस् मित्रहरू। चलचित्रमा हुन्छ, टिभीमा हुन्छ, तपाईँबाट चाहिँ किन हुँदैन भन्ने प्रश्नमा धेरै वर्ष पहिले फिलाडेल्फिया इभिनिङ बुलेटिनको विरुद्धमा भ्रामक हल्लाहरू फैलिएका थियो। हल्ला तीव्रताका साथ चारैतिर फैलिरहेको थियो। विज्ञापनदाताहरूलाई पाठकहरूले यो पत्रिका रुचाउन छाडिसके भनेर बताएको थियो। धेरै विज्ञापन र थोरै समाचारले गर्दा पत्रिका पाठक माझ लोकप्रिय हुन छोडेको कुरा बताएको थियो। तत्काल केही गरिहाल्नु जरुरी भएको थियो, तर कसरी? पत्रिकाले कुनै एक दिनको प्रकाशनको लागि सबै खबरहरू एकत्रित गरेर नाम एक दिन राखेको थियो। यसमा 307 पृष्ठ थिए। कुनै हार्ड कभर पुस्तक भन्दा कम्ती थिएन यो। एक दिनको खबरहरू मात्र छापेको हुनाले यो पुस्तकै भए पनि केही सेन्ट मात्र यसको मूल्य राखिएको थियो। यस पुस्तक रूपी पत्रिकाको प्रकाशनले नाटकीय ढङ्गबाट पत्रिकाले प्रशस्त पाठकीय खुराक प्रकाशन गर्दछ भन्ने तथ्यलाई पेश गरिदियो। यसले तथ्यलाई जस्ताको तस्तै प्रभावकारी र रोचकतापूर्ण रूपले उजागर गरिदियो। तथ्याङ्क र सामान्य कुराले भन्ने भन्दा यो ज्यादै धेरै थियो। आजको युग चमत्कारको युग हो। सत्यतालाई पेश गरेर मात्र पुग्दैन, यथार्थलाई प्रभावकारी, रोचक र चमत्कारपूर्ण ढङ्गबाट प्रस्तुत गर्नुपर्दछ। दिखावालालाई प्रयोग गर्ने पर्दछ। चलचित्रमा र टेलिभिजनमा यस्तै हुन्छ।
मानिसको ध्यान आकर्षण गर्नको लागि तपाईले पनि यस्तै तरिका अपनाउनु पर्दछ। विन्डो डिस्प्लेका विशेषज्ञहरूलाई नाटकीयताको शक्ति थाहा छ। उदाहरणको लागि मुसाको नयाँ विष उत्पादनकर्ताले विक्रेतालाई दुई जिउँदा मुसा भएको एउटा विन्डो डिस्प्ले उपलब्ध गराएको थियो। मुसाहरू प्रदर्शन गरिएको हप्ता बिक्री एकाएक 5 गुणा वृद्धि भयो। टेलिभिजनका विज्ञापनहरूमा सामान बेच्ने नाटकीय तरिकाका प्रशस्त उदाहरणहरू भेटिन्छ। एक दिन टेलिभिजनका अगाडि बसेर विज्ञापनकर्ताले पेश गरेको कुराको विश्लेषण गर्नुहोस्। तपाईँ यसमा एउटा एन्टासिड औषधिको अर्कोको दाजोमा कसरी एसिडको रङ बदल्न सक्छ भन्नेदेखि लिएर एक प्रकारको साबुनले अर्को प्रकारको साबुनले हटाउन नसकेको कपडाको दाग सजिलैसँग हटाएको आदि प्रकारका विज्ञापन देख्न सक्नुहुन्छ। तपाईँ घुम्ती र मोडहरूमा कार कसरी गुड्न सक्नुहुन्छ हेर्न पाउनुहुन्छ, जबकि कुराले मात्रै यति बताउन सक्दैन। उज्याला अनुहारले किसिम किसिमका सामानहरूले ल्याएको सन्तुष्टि देखाइरहेको हुन्छ। बिक्रीको लागि राखिएका सामानको फाइदाहरूलाई यिनीहरूले नाटकीय रूपले प्रस्तुत गर्दछ। यसले ग्राहकलाई ती सामान किन्न प्रेरित गरिरहेको हुन्छ। तपाईँ आफ्नो विचारलाई कति व्यावसायिक र जीवनका अरू पक्षहरूमा नाटकीय ढङ्गबाट पेश गर्न सक्नुहुन्छ। यो सजिलो छ। सिकमन भर्जिनियाका नेसनल क्यारी रेजिस्टर कम्पनीका लागि विक्रेता जिम यमान्सले नाटकीय प्रदर्शनबाट कसरी बिक्री बढाउन सके भन्ने हामीलाई बताएका थिए। अघिल्लो हप्ता म छिमेकको खाद्यान्न पसलमा गएको थिएँ। मलाई पैसा बुझाउने काउन्टरमा रहेको लागत किताब धेरै पुरानो मोडेलको लाग्यो। मैले पसल मालिकलाई भेटेँ र भने, कतिपटक तपाईँको सामुबाट ग्राहक हट्दै जान्छ, तपाईँ त्यति पटक केही पैसा चुइरहनु भएको छ। त्यसो भन्दै एक मुठी खुद्रा पैसा भुइँमा छारिदिए र यसको ध्यान एकाएक त्यतातिर तानियो। कुरा उसलाई चासो लाग्न र सक्थ्यो, तर भुइँमा खसेको पैसाको आवाजले उसलाई टक्क रोकिने नै बनायो। उसको सबै पुरानो सामान फेर्ने अर्डर पाउन म सफल भएँ। यस्तै कुरा व्यवहारिक जीवनमा पनि लागू हुन्छ। पुरानो जमानाका प्रेमीहरू प्रेम प्रस्ताव राख्दा प्रेमका शब्द मात्र व्यक्त गर्दनथे, निहुरेर अनुनय गर्दथे। यस अनुनयले उसले आफूले भन्न खोजेको कुरा प्रदर्शन नै गरेको अर्थ लाग्थ्यो। आजभोलि त्यस्तो अन्य अनुनय त गर्नु पर्दैन, तर उनीहरू प्रस्ताव राख्नु अगाडि रोमान्टिक वातावरण चाहिँ तयार पार्दछ। नाटकीय रूप दिएर केटाकेटीलाई पनि आफ्नो कुरा मनाउन सकिन्छ। बर्मिङहाम एलाबामाका जो फन्टालाई आफ्ना केटाकेटीसँग खेलाउनको विषयमा समस्या पारिरहेको थियो। उनको 5 वर्षको छोरा र 3 वर्षकी छोरी थिए र छोराको 3 पाङ्ग्रे साइकल थियो र छोरीको गाडी। फन्टले दुवैलाई जोडेर ट्रेन बनाइदिए र गाडीमा कोइला राख्ने र दाजुले चलाएको साइकलमा दुवैजना चढेर कोइला भएको गाडी तान्न सकिने देखाइदिए र उनले यसले दुवैको समस्या समाधान भयो। इन्डियनकी म्यारी क्याथरिन बुल्फले आफूले गरिरहेको काममा केही समस्या अनुभवी गरेको थिइन् र उनी हाकिमसँग त्यस विषयमा छलफल गर्न चाहन्थिन्। सोमबार उनले समय मिलाउन प्रयास गरिन्, तर हाकिम अति व्यस्त भएकोले सचिव मार्फत पछि कुनै दिनको लागि समय मिलाउन उपयुक्त भनिन्। सचिवले पनि तत्काल समय मिलाउन नसक्ने र यसको लागि प्रयास गरेर खबर गर्ने बताइन्। त्यसपछि के भयो, बुल्फ बताउँछन्, मैले सचिवबाट त्यो हप्ताभरि कुनै खबर पाइनँ। मैले सोद्धा हाकिमले भेट्न नसक्ने कुनै कारण दिने गर्थिन् तिनी। शुक्रबार बिहानसम्म पनि कुनै सन्देश आएन। म हाकिमसँग भेटेर यही हप्ता आफ्नो समस्याको बारेमा छलफल गर्न चाहन्थे। त्यसैले मैले के गर्दा भेट्न सक्छु होला भनेर खुब सोचेँ। अन्तमा मैले यस्तो तरिका अपनाएँ। मैले हाकिमलाई एउटा औपचारिक चिठी लेखेँ र चिठीमा मैले उनी हप्ताभरि कति व्यस्त भए भन्ने कुरा राम्रोसँग बुझेको थियो, तर आफ्नो समस्या पनि अति महत्त्वपूर्ण भएकोले भेटेर नै कुरा गर्न चाहेको बेहोरा उल्लेख गरे। यो चिठीसँग मैले एउटा फारम र मलाई नै सम्बोधन गरेको खाम पनि राखिदिएँ र त्यो फारम उनी स्वयंले अथवा सचिवलाई भर्न लगाए। मलाई फिर्ता पठाइदिन अनुरोध गरे। फारम यस प्रकारको थियो: सुश्री वुल्फ, म तपाईँलाई भेट्न सक्छु? म तपाईँलाई मिनेट कति मिनेट जति समय दिन सक्छु? मैले यो चिठी बिहान 11 बजे खसाइदिएँ। दिउँसो 2 बजे मैले मेरो मेल बक्स खोलेर हेरेँ। त्यहाँ मैले आफैले लेखेर पठाएको खाम थियो। फारम हाकिम आफैले भरेको थिए र उनले त्यही दिन करिब 10 मिनटको लागि मलाई समय दिन सक्ने बताएका थिए। मैले भेटेँ। हामीले 1 घन्टा जति कुरा गरेपछि मेरो समस्या समाधान पनि भयो। मैले उनलाई साँच्चीकै भेट्न चाहेको कुरा नाटकीय रूपले प्रस्तुत नगरेको भए म अझै पनि भेट्न समय पर्खेर बसिरहेको हुने थिएँ होला। जेम्स ब्यान्टलाई एउटा लामो बजारमा भएको प्रतिस्पर्धाको तथ्याङ्क तत्काल चाहिएको थियो। यस अध्ययनको सम्भावित ग्राहक विज्ञापन जगतका एक ठूलो हस्ती थिए। ब्यान्टले पहिलो भेटमा आफ्नो कुरा राख्ने मौका पाएनन्। उनी भन्छन्, उनीसँगको पहिलो भेटमा म अनुसन्धान विधिका बारेमा अनावश्यक बहस फसे। हामी बहसमा उत्रियौँ। उनले मलाई गलत बताए। मैले पुरै समय आफू ठिक भएको प्रमाणित गर्ने प्रयास गरेँ। अन्तमा जित त मेरै भयो। म खुसी पनि भएँ, तर भेटेको समय समाप्त भइसकेको थियो। म खाली नै फर्केँ। दोस्रो पटकको भेटमा मैले अङ्क र तथ्याङ्कमा सिधै प्रवेश नगरी विषयवस्तुलाई नाटकीय रूपबाट पेश गरेँ। म भित्र प्रवेश गर्दा उनी फोनमा व्यस्त थिए। उनको कुरा सिद्धिने बित्तिकै मैले आफ्नो सुटकेस खोलेँ र कोल्ड क्रिमका वित्तीय प्रकारका सिसीहरू उनको टेबलमा थुप्रो लगाएँ। उनलाई ती सबै क्रिमबारे थाहा थियो। सबै उनको क्रिमको प्रतिस्पर्धा थियो। प्रत्येक सिसीमा अनुसन्धानको निर्कल लेखिएको बिल्ला टाँसेको थियो। यसले यो क्रिमको बारेमा नाटकीय ढङ्गबाट वास्तविक कुरा संक्षेपमा बताउँथ्यो। हामी बसमा उत्रिनौँ। यो नौलो तरिका थियो। उनी एक सिसी पठाउँदै यसको बिल्ला पठाउँदै पढ्दै गए र मैत्रीपूर्ण वातावरण बन्यो। त्यहाँ उनले मलाई केही प्रश्न सोधे। उनलाई यसमा चाख लागेको थियो। वास्तवमा मलाई आफ्नो कुरा बताउन 10 मिनट दिएको थियो। 10 मिनट बित्यो, 20 मिनट बित्यो, 1 घन्टा बित्यो। हामी अझै कुरा गरिरहेको थियो। मैले पहिले नै प्रस्तुत गरेकै कुराहरूलाई पेश गरेको थिएँ। यसपटक मैले नाटक गरेको थिएँ। दिखावा थियो मेरो प्रस्तुतिमा, त्यसैले साँच्चै नै काम पनि गर्यो। आफ्नो विचार र शैलीलाई नाटकीय रूपमा प्रस्तुत गर्नुहोस्। कुनै तरिका काम नलाग्दा यसो गर्नुहोस्। चार्ल्स शपको एक कारखानाबाट पर्याप्त उत्पादन भइरहेको थिएन। यस कारखानामा एक प्रबन्धक थिए। शपले प्रबन्धकलाई सोधे, तपाईँ जस्तो सक्षम प्रबन्धकले पनि कारखानाबाट प्राप्त हुनुपर्ने जति उत्पादन गराउन किन सक्नु भएन? प्रबन्धकको जवाब थियो, त्यही त म बुझ्न सकिरहेको छैन। मैले मजदुरहरूलाई सम्झाउँथे, बुझाउँथे, आकर्षित गर्ने तर्साउँथे, सबै तरिका अपनाए, केहीले पनि काम गरेन। उनीहरू सक्रिय नै हुँदैन। साँझ पर्ने बेलामा यो कुरा भइरहेको थियो। दिउँसोको मजदुरको लट गएर रातको लट आउने बेला भएको थियो। शपले प्रबन्धकलाई एक टुक्रा चक दिन अनुरोध गरे अनि नजिकको मजदुरलाई सोधे, आज दिउँसोको लटमा कति कति टिप्स काम गर्यो? बिना कुनै जवाब शपले भुइँमा ठुलो छ लेखेर त्यहाँबाट हिँडे। रात्रि समूहलाई 6को अङ्क अचम्म लाग्यो र सोधे। दिउँसोको मानिसले बताए, ठुला हाकिम आएका थिए, आज उहाँले हामीले कति टिप्स बनायो भनेर सोध्नु भएको थियो। हामीले 6 भन्यौँ। उहाँले भुइँमा त्यही अङ्क लेख्नुभयो। अर्को दिन बिहान फेरि सब कारखानामा गए। रात्रि समूहले 6 अङ्क मेटेर त्यसै आकारको 7 लेखेको थिए। दिउँसोको जमात आउँदा त्यहाँ 7 लेखिराखेको थियो। उनीहरूलाई रात्रि समूहले आफूलाई दिउँसोको समूहभन्दा असल प्रमाणित गर्न खोजेको रहेछन् भन्ने लाग्यो। रात्रि समूहले उनीहरूले केही देखाउनै पर्ने थियो। सबै उत्साह र सक्रिय भए र बेलुका जाने बेला उनीहरूले अझ ठुलो आकारमा 10 लेखेर गए। यसरी स्थितिमा एकाएक सुधार आयो। केही समयभित्रै यो कारखाना अरू कारखानाको दाँजोमा बढी उत्पादन गर्नेमा दरियो। यसको कारण के थियो त? चार्ल्स शपकै शब्दमा काम गराउनको लागि प्रतिस्पर्धाको भावना जागृत गराउनु पर्दछ। मेरो मतलब जसरी हुन्छ बढी कमाउनको लागि होइन, उन्नतिको चाहनाको लागि यो जरुरी छ। उन्नतिको चाहना चुनौती, चुनौतीको स्वीकार, उत्साह व्यक्तित्वलाई प्रेरित गर्ने अचुक तरिका हो। बिना चुनौती थियोडर रुजवेल्टले राष्ट्रपति बन्ने थिएनन्।
क्युबाबाट भर्खरै फर्केका रुजवेल्टलाई न्युयोर्क सिटीको गभर्नर पदमा उम्मेद्वार बनायो। विपक्षीले रुजवेल्ट न्युयोर्कका स्थायी बासिन्दा थिएनन् भन्ने पत्ता लगाए। उनले उम्मेदवारी फिर्ता लिन पनि खोजे। त्यसै बेला न्युयोर्कका सिनेटर टमस कोलियर प्लाटले उनलाई चुनौती दिए। रुजवेल्टतिर फर्केर उनले जोरदार आवाजमा सोधे, सानो जुवाने हिलको हिरो डरछिरुवा छ? रुजवेल्टले चुनावी मैदान छोडेनन्। बाँकी इतिहास सबैलाई ज्ञात नै छ। एउटा चुनौतीले उनको जीवनमा मात्र बदलेनन्, यसले राष्ट्रकै भविष्यमा ठूलो प्रभाव पार्यो। प्राचीन ग्रिसका किङ्स गार्डको सिद्धान्त थियो, सबै मान्छेमा डरको मात्र हुन्छ, तर बहादुर मात्रै डरलाई कतै छोडेर अगाडि बढ्छन्। यसमा मृत्युको सम्भावना त हुन्छ नै, तर प्रायःजसो जित यिनीहरूकै हुन्छ। डरलाई जित्न अवसरभन्दा ठूलो चुनौती अर्को के हुन सक्छ? न्युयोर्कको गभर्नर छँदा अल स्मिथ पनि चुनौतीको पक्षपाती थिए। कुख्यात जेल सिङसिङमा बडेनको आवश्यकता थियो। विभिन्न काण्ड र विकृति हल्लाहरू जेलको पर्खाल नागेर बाहिर आइरहेका थिए। स्मिथलाई सिङसिङलाई सम्हाल्न सक्ने एउटा लौह व्यक्ति चाहिएको थियो, तर को उनको न्यू ह्याम्पटनका लेभिस लाभेसलाई बोलाए। आफ्नो अगाडि उभिएका लेभिसतिर मुस्कुराउँदै स्मिथले सोधे, सिङसिङको बाडेन बन्न जाने बारेमा के विचार छ त? एउटा अनुभव सिद्ध मान्छे चाहिएको छ। लेभिस अक्क बक्क भए। सिङसिङको खतरा उनलाई थाहा थियो। नेताको सेनाको प्रवृत्तिमा निर्भर रहने राजनैतिक नियुक्ति थियो। त्यो बाडेन फेरिएको थिए। एकजना त 3 हप्ता मात्र टिकेको थियो। आफ्नो क्यारियरको सवाल थियो। खतरा मोल्नु लाभदायक थियो त? स्मिथ लेभिसको दुविधा देखिरहेको थिए। आफ्नो कुर्सीमा ढल्केर मुस्कुराइरहेका थिए। उनले भने, हेर्नुहोस्, तपाईँ जवान हुनुहुन्छ। तपाईँ डराउनु भएकोमा म तपाईँको दोष देख्दिनँ। यो अप्ठ्यारो ठाउँ हो। आँटिला मान्छे मात्र त्यहाँ पुगेर टिक्न सक्छन्। लेभिस गए र टिके। टिके मात्र होइनन्, आफ्नो समयको प्रसिद्ध बाडेन पनि बने। सिङसिङमा 20,000 वर्ष भन्ने उनको पुस्तक लाखौं प्रति बिक्री पनि भयो। उनको रेडियोमा गरेको कुरा र जेल जीवनको प्रसङ्गको दर्जनौं चलचित्रलाई प्रेरित पनि गरेको छ। जेल सुधार कार्यमा उनको अपराधीहरूको मानवीयकरण चमत्कार नै साबित भएको छ। फाइस्टोर टायर एन्ड रबर कम्पनीको संस्थापक हार्भी फाइस्टन भन्छन्, पारिश्रमिक र मात्र परिश्रमले मात्र असल मान्छेले काममा लगाउन र अड्याइराख्न सक्नु भन्ने कुरामा मलाई विश्वास त छैन। कामको प्रकृति नै प्रमुख आकर्षक हो भन्ने मलाई लाग्छ। सहमत थियो। उनको कारखाना मजदुरदेखि उपल्लो दर्जाका व्यक्तिहरू गरेर हजारौं मानिसहरूको कामप्रतिको धारणा गहन अध्ययन गरेको थिए। उनले प्रमुख प्रेरक तत्त्व भनेर के पत्ता लगाएको थियो होलान्? कामको कुन चाहिँ पाटो मानिसलाई आनन्ददायक हुन्छ भनेका थिए होला त? पैसा, राम्रो कामको वातावरण, अतिरिक्त सुविधा होइन, कुनै पनि होइन। उनका अनुसार मानिसलाई प्रेरणा दिने प्रमुख तत्त्व काम स्वयं नै थियो। यदि काम रोचक र चाख लाग्दो छ भने मानिस त्यो काम गर्न उत्साही हुन्छ र राम्रोसँग गर्न प्रेरित हुन्छ। चुनौती प्रत्येक व्यक्तिले रुचाउने विषय हो। आत्म अभिव्यक्तिको अवसर, आफ्नो महत्त्व प्रमाणित गर्ने, उन्नति गर्ने र विजय हासिल गर्ने सुवर्ण अवसर। सबै प्रकारका प्रतियोगिताको कारण यही हो, उन्नतिको आकांक्षा, आत्ममहत्व अनुभव गर्ने आकांक्षा। मित्रहरू, चुनौती दिनुहोस्। त्यसैले आजको यो भिडियो यति नै। मित्र, तपाईलाई कस्तो लाग्यो? यो पुस्तकमा लेखिएको यस्तै च्याप्टरहरू तपाईले एकचोटि मात्र नसुन्नुहोस्, बिस्तारै सुन्नुहोस्, निरन्तर सुन्नुहोस्, दुई तीनचोटि सुन्नुहोस्, जसबाट तपाईले यस पुस्तकमा रहेको डेप्थ ज्ञान पाउन सक्नुहुनेछ। हस्त मित्र, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला। नमस्कार।